Welcome back to my YouTube channel. I hope सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै फेरि पनि न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। सो आज चाहिँ मेरो भिडियो हल्का फरक हुनेवाला छ, किनभने कुनै पनि गएको ठाउँ होइन, केही पनि होइन। सो आज चाहिँ म हाम्रो यता गाउँतिरको घरको टुर गराउँछु तपाईँहरूलाई, हाम्रो घर यतातिरको के कस्तो हुन्छ भनेर। सो म चाहिँ आज सब देखाउँछु। यो पछाडि देखिरहेको चाहिँ मेरो होइन, यो उता हाम्रो पुसाइँको हो, भान्सा कोठा हो। यो चाहिँ मेरो चाहिँ माथि छ। अनि सो म आज सबै देखाउँछु के कस्तो छ हाम्रो घरतिर, के छ कस्तो छ भनेर सब देखाउँछु। सो अन्त्यसम्म हेर्न चाहिँ नबिर्सिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। सुरुमा चाहिँ म जान्छु दिदीको कोठा। सो पहिला चाहिँ गएर लाइट जलाउँछु म चाहिँ। ओइट ल, म चाहिँ आएँ यो फर्स्टको कोठामा। यो रहेको छ दिदीको कोठा हो, दिदी सुत्छ त्यहाँमा चाहिँ। यता यो खाली एक्स्ट्रा, यसमा चाहिँ कोही सुत्दैन। यो पहिला मेरो भान्जी भान्जा बस्थे, आजभोलि गइहालेँ, उतै पर्छन् तिनीहरू। यो चाहिँ दिदीको भइहाल्यो। यो चाहिँ दिदीको कोठा हो। यो चाहिँ त्यो ऱ्याक छ, अरू चाहिँ त्यो चाहिँ कपडा सपडा भइहाल्यो दिदीको। त्यता चाहिँ अरू केही छैन, अरू लुगा सुगा हुने हो, सब भरिदिएछ कि दिदीले लुगा आफ्नो चाहिँ। यति यो सब भरेछ, लुगै छैन भनेदेखि चाहिँ के गर्ने। अरू चाहिँ देख्न सक्नुभयो यो कोठा चाहिँ यस्तो रहेको छ। यो कोठा चाहिँ ट्याक्क लगाएर साइड पारामा। यसको तल चाहिँ के छ भन्दाखेरि यसको तल चाहिँ तल खाना पकाउने हो। तल चाहिँ मम्मी बुवा तलतिर सुत्छन्, तलतिर पनि कोठा छ नि त, यो बिचमा ऱ्याक हाले खान यसको भित्र। अहिले त्यो पनि देखाउँछु म गएर। सो यो कोठा चाहिँ देखिहाल्नुभयो। अब चाहिँ उता मेरो कोठातिर जाऊँ, त्यसको तल जाऊँ, बिचमा भित्ता, यसको पछाडि चाहिँ अर्को छुट्टै छ के, जोडे छैन होइन। उतापट्टि चाहिँ गएर देखाउँछु म चाहिँ। मैले चाहिँ आफ्नो कोठा चाहिँ प्रायः जसो देखाइ नै रहेको हुन्छु, अब देखाउनु पर्दैन किनकि म कोठामै भिडियो सिडियो बनाउँछु नि त, त्यही भएर। लाइट अब अर्को लाइट तल जोड्नुपर्छ कि, यो जलाउँछु म चाहिँ पहिला सुरुमा। ओ तेरिका, यो चाहिँ मेरो कोठा भइहाल्यो। यता चाहिँ कोही छैन अहिले, म मात्रै। अनि कपडा सपडा त्यत्तिकै फालेको छ कि, कोही मिलाउन्न, त्यत्तिकै अब आयो लगायो सक्यो, अरू कोही केही गर्दैन। यो चाहिँ मेरो सुत्ने बेड भइहाल्यो। अनि यता अरू लाइट साइट छ ट्याक्क। यता तल पावर ऊ हुन्छ कि, यता यो के अरे चार्जर लगाउने बेला, त्यसको तल स्पिकर छ दुईवटा, यता उता स्पिकर छ। अरू चाहिँ अब यस्तै छ ट्याक्क। म चाहिँ अघि भिडियो पोस्ट गर्न लगाइरहेको थिएँ, पोस्ट चाहिँ भइरहेको छैन होइन। अब यसको तल पनि रुम छ एउटा, यसको तल पनि एउटा कोठा छ, सब फोहोर भएर हिजो सफा गरे पनि त्यस्तै भइहाल्यो। फेरि कोही छ भने भनिदिनु है, बिएसए गरेर यो कोठा सोठा सफा गर्ने। सो यो भइहाल्यो। अब चाहिँ यसको तलपट्टि गएर देखाउँछु म, र उताको देखाउँछु, मिल देखाउँछु म, सबै चिज देखाउँछु। अनि बाँकी चाहिँ अब यसो जाने मौका परेपछि के म चाहिँ घर त गइरहन्छु उता हाम्रो ठुलासिनतिर। ठुलासिन गएपछि ठुलासिनको घर पनि देखाउँछु, त्यता पनि गएर यसो उ गर्छु, सबै देखाउँछु। सो अब चाहिँ म तलको अर्को कोठामा आइसकेँ होइन। अब यो कोठा देख्न सक्नुहुनेछ, ढोका लागिहाल्यो। यता चाहिँ कोही छैन, कोही सुत्दा पनि सुत्दैन, खालि खाट छ। यता सामानहरू राखेको छ, कोही सुत्दैन यता चाहिँ प्रायः जसो। पहिला बजे आउनुहुन्थ्यो, बजे सुत्नुहुन्थ्यो यता चाहिँ। आजभोलि चाहिँ बजे पनि हुनुहुन्न, त्यही भएर बजे पनि सुत्दिनन् यता चाहिँ। अब सामान र्याक छ। पहिला यता पसल थियो, आजभोलि छैन केही पनि। यता सामान, यता र्याक भइहाल्यो। यसमा चाहिँ मकै छ, मकै रहेछ, मकै हाले यसमा चाहिँ अरू केही छैन। त्यसमा पनि मकै छ, अरू चाहिँ यसमा चाहिँ केही छैन खालि। अरू यो कोठा चाहिँ यो भइहाल्यो। यो मेरो माथिको चाहिँ अघिको र यसको चाहिँ तलको, मेरो कोठाको तलको कोठा हो यो चाहिँ, देख्न सक्नुहुन्छ माथि। अब चाहिँ उताको देखाउँछु म। र उता चाहिँ अब घर देखिहाल्नुभयो सबै चिज होइन। अब चाहिँ यता छ हाम्रो अरू बुङ्गुरहरू पालन। यता चाहिँ बुङ्गुर छन्। यता चाहिँ हाम्रो एउटा दुईवटा यता छन् अरू। यिनीहरू पुरै शरीरमा फालिदिन्छन् कि त्यहीबाट खुट्टा उफ्राएर होइन, त्यही भएर यता चाहिँ बुङ्गुर भइहाल्यो। यता खान एउटा दुईवटा तिनवटा अरू पाँच छवटा त्यता खान। त्यो लगायत चाहिँ अरू चाहिँ यता छ एउटा चाहिँ यता देख्न सक्नुहुन्छ। मेवा पाकेर चाहिँ पुरै यस्तो भएको हाम्रोतिर पाक्न बाँकी छ। अर्को चाहिँ ऊ यता छ है। यो चाहिँ हल्का बिरामी भएर अनि त्यत्तिकै छोडिदिए, यसलाई चाहिँ यता राखिदिए, भाले हो यो चाहिँ हल्का बिरामी भएर दुब्लाइहाल्यो कि हल्का। ऊ त्यता पुरै झिरमिर झिरमिर लगाएर पुरा टाटे पाटे जस्तो छ यो चाहिँ, देख्न सक्नुहुन्छ। अब देखाउँछु म मेरो मिलमा जान्छु, मिल देखाउँछु र अरू पनि देखाउँछु, धेरै छ देखाउन बाँकी चाहिँ अझ पनि। सो यो चाहिँ यो धान कुट्ने हो है, यो धान कुट्ने मेसिन हो यो चाहिँ हाम्रो। यसमा चाहिँ धान कुटिन्छ।
यो चाहिँ माथि हाल्ने भइहाल्यो। यो चाहिँ धान कुट्ने मेसिन हो। र अर्को देखाउँछु म, अर्को चाहिँ तेल पेल्ने, हाम्रो तेल पेल्ने मेसिन कस्तो हो त। यो चाहिँ तोरीको पेल्ने मेसिन हो, यो तोरी पेल्ने हो यो, यानि कि तोरी पेल्ने भर्खर पेलेर राखेको हो, पुरै भर्खर तेलै आउँछ योबाट पनि। यस्तो निचो पनि पुरै तेलै आइरहेन, यो भर्खर तेल पेलेर सकेको, तातो पनि छ पुरै लास्ट होइन। यो चाहिँ भयो तेल पेल्ने, यसको नाम हो स्पेलार भन्छन् इङ्ग्लिसबाट चाहिँ। यो हो पिस्ने चक्की हो, यो चाहिँ यसमा चाहिँ चक्की हो। धुलो देख्नु बाहिर पुरै धुलो पनि छ कि, बाहिर धुलै धुलो छ। अनि यो चाहिँ भइहाल्यो सब कन्ट्रोलर, यो उता चाहिँ मोटरको सबै कन्ट्रोल भएको। यो चाहिँ स्टार्टर छ, यो चाहिँ चालु गर्ने बन्द गर्ने, र यो मेन ऊ भइहाल्यो, यो चाहिँ स्टार्टर्स, यो लाइनै कटअप गर्ने। यो चाहिँ स्विच भइहाल्यो, त्यो चाहिँ फ्युज भइहाल्यो। यो चाहिँ पावर कन्ट्रोलर, जति पनि पावर आउँछ यसमा चाहिँ कन्ट्रोल भएर मात्रै मिल चल्छ। सो अब चाहिँ यो चाहिँ काँटो हो, यसबाट पुरै कन्ट्रोल हुन्छ सब। यो हाम्रो मिलको उ के अरे उता मोटर छ, मोटर पुरै कन्ट्रोल हुन्छ। मोटर पनि देखाउँछु म। यो चाहिँ भइहाल्यो मोटर, यो चाहिँ मिलको चल्ने मोटर हो। यो चाहिँ तातो छ लास्ट होइन, अघिदेखि मिल चलिरहेको थियो, त्यही भएर तातो भइरहेको अहिले चाहिँ सफा पनि गरेको छैन। पट्टा यति टाइट हुन्छ कि होइन, यो अब 3-4 वर्ष भइहाल्यो, अहिलेसम्म केही भएको छैन कि, यति चाम्डो हुन्छ यसले। फेरि यसमा मान्छे गएपछि चैट हुन्छ। कुखुरा त कति कुखुराहरू मरेको छैन कि यसमा बढी, पहिला कुखुराहरू मर्थे, आजभोलि कुखुरा पाल्न छोडेर पनि केही भएको छैन। सो अब चाहिँ यो मिलको ऊ पनि गरिहालेँ मैले, यो देखाइहालेँ सबै मिलको बारेमा भनि पनि हालेँ। अब चाहिँ उता जाऊँ अर्को। सो गाइस देख्नुभयो होइन, हल्का क्यामेराको एङ्गल मिलिरहेन कि, फेरि गर्छु है म, फेरि लग्छु वान्स टाइम, फेरि हेर्नु होला, वान्स टाइम फेरि गर्छु। सो गाइस मैले चाहिँ सबै देखाइहालेँ, लास्ट हावाहुरी चलिरहेको छ कि होइन, त्यही भएर हामीले त बोल्न पनि सकिरहेको छैन, बोल्नु त बोलिसकिरहेको तर आवाज हाम्रो चाहिँ कट हुन्छ। मेरो साइकल चाहिँ यता छ, यो सिट पनि यस्तो हालिदिइरहेको थिएँ, तर के गर्ने सब बिग्रिहाल्यो कि। अब चाहिँ यताको एउटा स्ट्यान्डै टुटिहाल्यो, झ्याप झ्याप एउटा मात्रै यस्तो हुन्छ फेरि। अरू चाहिँ सबै ठिक छ। यसको टायर भएपछि चल्छ, फेरि रोडमा कुद्ने हुन्छ, तर म बनाउन्न त्यसलाई, किनकि अर्को पनि छ ऊ यता, त्यता फालेखा, त्यो पनि बिग्रेखा। सो देख्न सक्नुहुन्छ। बाँकी चाहिँ यो चाहिँ मेरो ऊ गर्ने हो कि एक्सर्साइज गर्ने वाला हो। यो चाहिँ यस्तो छ, यहाँ घल्ने ऊ फुटाल्न आयो रुख। ए ए
जा बुढो।
म पावर देखाउँ, मैले फेरि हान्नुपर्छ भने त्यो ओर्समा चरक्कै होला, त्यो पर त पल्ला छेउदेखि रुखैन, घनले फुटाउन लाग्यो। हेला मिलन म
तोडा के खान्छ भाइ?
एक्सर्साइज गर्नुपर्छ, सही मात्र त हुन्छ नि।
बडी बिल्डर त हो। हान फुट्यो फुट्यो।
हान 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 हान।
यो ऊ भएन र मात्रै हो कि पावर चाहिँ छ मसँग, पावर नभएन। लान बाबु यति भित्र गयो होइन।
ले म छोबेलाई
ल बम, ल ल
हान्नु बुवा।
यहाँ हान्नु यहाँ हान्नु त यहाँ कहाँ यसमा
बमे ल समाथि यो हतौडो यो ऊ भयो, उयो माथि हान्नु पऱ्यो।
त्यो किलो त्यो जाकिया त, किलो जाकिया त्यो म
यहाँ यहाँ हान्नु त यस्तो हान्नु आउला नि।
हेर्नु
किलो त आइदिएला, यसरी हान्नु पऱ्यो क्या मिलन यसलाई नि यो दाँत खुट्टामा।
उया छ भने यो अर्थ बिगार्ने यिनले।
भित्र हाडो हो कि या बाहिर मात्रै हो?
यो छ नि, यो जान्छ कि त्यो बिचमा हान्यो भने
यो त मान्छे
यसमा हान ट्याक्क लगाएर अर्को ठोक्न ला। नमस्ते गाइस भन्न, मिलनको बोसो बढ्छ। त्यसले भन्दा पनि त्यो किल्लाले जाने हो कि त्यो।
भाइ राम्रोसँग हान है, अहिले तल बढाइदिन्छु नत्र। चारवटा घोगा खाललाई नवीन घोगा रोटा त होइन, अहिले मासु चिउडा हुन्छ यसको व्यवस्था।
कसम
अँ छिटो काटै बाबु राम्रोसँग।
फुट्छ यो त मजा।
ल फुट्यो फुट्यो फुट्यो,
क्यामेरा बुढो बुढोलाई क्यामेरा
ल फुटिसक्यो। यस फुट्यो फुट्यो फुट्यो। यार तर अँ
आइडियाबाट हुन्छ भने काम आइडिया सबले त यसले
यस्तो हुन्छ।
ढोक बाबु, यो यति फुटेको यो ल
अब यस्तो हुन्छ, यो बिचबाट हाने चाहिँ बिचमा पुग्दैन नि त, साइड साइडमा।
सबले निकाल्थ्यो
ल यो फुट्यो होइन, अब मिलनले नि हाल्छ त्यो। भाँच भाँच भाँच। ल चेप, म पनि चेपिदिन्छु। ऊ यसो ऊ ठाडो ठाडो ठाडोमा भात त हो त्यस्तो।
त्यो भिडमा न पोइन्ट हो त्यो भित्रबाट हो त्यो
ओ ल ल भाँच्यो भाँच्यो।
गयो भाँच्यो भाँच्यो।
जान्छु म जान्छु।
के खाएर आयो नवीन घरदेखि?
किन
पावर देखाइरहेछ त।
पावर त जहिले पनि हो।
सबल हान्नु सबल हान्नु
खै सबले
सबलले
सबले
ल भाइ
भयो आगो लाउनु भने सबलको पुरै जाने भित्र पछि पोइन्ट फ्याक्ट हुन्छ। उया हो भने
महेन्द्र बाहुबली अब नै रहा।
दौरा च्यात्ने नयाँ स्टाइल हाम्रो पहाडको।
जसरी पनि चिरिए त भइगयो।
बोन्छ र काम छैन कि घन र सब्बल भयो भाइको होइन?
महेन्द्र बाहुबली नै रहे अब।
यो यस्तै आयो यार, सबै आयो। राम्रो अब ऊ त्यो सब्बल सब्बल सब फुटिसक्यो।
सब्बल
अब सब्बल हालेर ऊ यहाँनिर हाल्न यहाँनिर। अरे ल आयो, ल फाइनली। ल यत्रो ठुलो भयो, 4 दिनसम्म बाल्नु हुने भाइ यो। अब यता हालेपछि सब आउँछ यो नवीन भण्डारीले हाने है।
कसले हाने भन्नु
ल।
सो अल राइट गाइज, म चाहिँ अघि उता गएको थिएँ होइन, उता मिलनको घर गएको थिएँ अघि, गएर पनि आइसकेँ। अब नास्ता खान लागेको छु अहिले चाहिँ, पास्ता या चाउचाउ। अब चाहिँ हल्का काम छ, कामसाम गरेर त्यसभन्दा पछि चाहिँ अब के कस्तो हुन्छ। सो अल राइट गाइज, मैले चाहिँ हल्का कामसाम थियो होइन, कामसाम सकेर पनि आइसकेँ। आएर पनि अहिले हल्का साँझ परिसक्यो।
पारी देख्न सक्नुहुन्छ पुरै मौसम। सालालाला पिरा फुपू के छ? सुन, त्यो लाइट बाल न, लाइट किन हो त्यो नबाले? लाइट बाल न भने खै त्यो अँध्यारो भएपछि मलाई ठिक लाग्दैन कि घरभित्र।
के हो भाइ, बाल्न त
त्यो ठिक हो कि नै भन?
हो त।
हो, जय होस्। चिया हो कि सोचे के?
नै।
ठिक छ, ठिक छ, हुन्छ।
दुध तताएर राखे ल्याएर।
एउटा चिज देखाऊँ तपाईँलाई होइन। यो पछाडि घर देखिरहनु भएको नि, यो मेरो क्यामेराले पुरै यो छ नि घरको यता भागको पनि यता भागको पनि यति डिस्टेन्स देखाइदिएको कि। अब यो देख्नु आउने घर यत्रो देखिरह मेरो साइजमा, मेरो मान्छेको साइजमा यो घर देखिरहेको पछाडि। यो फुपू, यो तम्रो यो घर छ नि, यो ठ्याक्कै यो एका तिन भाग देखिने हो कि मेरो क्यामेरामा, यत्रो देखिनु भने घर नानो। यो तल यो भान्सा कोठा हो, माथिको त ऊ हो, फेरि हेर्नु कति देखियो, क्यामेराले पुरै ओगरिदिन्छ कि। म मिलनलाई कल गर्छु, मिलन भाइलाई। अघि मिलनको घरमा पनि गएको थिएँ, हल्का फुल्का कामसाम गरियो। अनि चाहिँ अब चाहिँ मिलनलाई कल गर्छु, के गर्छ मिलन आएपछि ऊ त्यो पारीसम्म जाने भन्ने प्लान हो। सो म मिलनलाई कल गर्छु, मिलन के के भन्दो रहेछ है, आउँछ कि आउँदैन। हेलो, कहाँ भाइ,
उनले त सुन्नु त नै पठाउँदैन अरे।
आउने कि नै?
मोबाइल स्विच अफ होइन, मैले चार्जै खानु।
आन भाइ, उ ल्याउँला पावर ब्याङ्क।
पावर ब्याङ्क।
ल छिटो आइज है यो ऊ है। म चाहिँ छ नि यता घरमा चाहिँ ऊ आएको थिएँ के अरे पैसा माग्न आएको थिएँ, 50 रुपियाँ मागौँ भनेर आएको थिएँ म। मलाई चाहिँ के गर्यो भन्दाखेरि 150 दिइदिएँ कि, खुसीको कुरा यो। 50 मागेको थिएँ 100 दिइदिएँ कि, होइन 150 मागेको थिएँ अनि 150 दिइदिएँ कि। यस्तो हुनु पऱ्यो, मैले काम गरिरहेको थिएँ नि त अघिदेखि, त्यही भएर मलाई दिइदिएँ भन्दा बित्तिकै ठिक छ, म काम गरेपछि साँझ मलाई 150 दिइहाल्छ डेली। पैसाको त केही भएन, तर कमी चाहिँ उसको भइरहेको कि। सो अल राइट गाइज, म चाहिँ आएको छु हाम्रो यता फस्के सेन्टरमा।
875।
हाम्रो फस्के राजा छन् यतापट्टि। उनले चाहिँ यो धेरै वर्षपछि यो कुरकुरे उही फुटिगयो,
नचल्न भाइ, नचल्न भाइ,
फुटिगयो। हेर अब हिसाब यसो चुतिया हुन् कि मान्छे चुतिया भन्दा पनि नम्बर वान चुतिया हुन्।
भाइ, नचल्न भाइ, नचल्न भाइ।
यहाँ फ्रिजमा के के छ हेर्छु है म। फ्रिजमा राखेर आउँदैन यिनले हामी भाइहरूको लागि आइस होइन।
भयो जाम भएर माछ है राजा है। ल
तान त एउटा पैसा माग्दा भने यो आइसको पनि ल दिँदै राख्दै राख्दै, बढी नतान्नु, बढी नतान्नु, बढी नतान्नु, राख्दैन, हामीलाई चाहिने हो त।
भिखेर आउनु कि
ओ धेरै किन चाहियो यो के माया छ है, चिन्ता नगर कि हामी पैसा दिने मान्छे हो भन।
माछ है राजा।
ओ डलर झरिहाल्छ युट्युबबाट फेसबुकबाट। सो अब यसलाई चाहिँ मुखमा लगाएपछि के हुन्छ भन्दाखेरि चाहिँ यसको मुखको हुन्छ नि यो पुरै ऊ हुन्छ कि हल्का खतरा हुन्छ।
अब छडी
मा आयो छिट्टी
कहिले आइसले मुख धुने बेला फर्केछ।
सधैँ आइसले हो भने आफ्नै पसल त केही छैन, म पनि फ्रिज त राखेको थिएँ तिमीलाई मा धुन दिउला भर्खर।
के को लागि धुम म?
हल्का गोरो होला, हल्का केटी सेटी पटिजान्छन् कि हल्का हुन्छ नि, हेर नै चुतिया। साउको नाममा अलङ्कार ए नदी।
नचल के भाइ,
सुन न, म तिमीलाई 10 रुपियाँ दिनु, रोक, 10 रुपियाँ दिन्छु म।
खेर नफाल्न।
10 रुपियाँ दिए हुन्न? नै हुन्न भने छोडिदियो,
किन खेर फालिरहेको
तान्छु। ओए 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 ओए, पानी त हो त यार। नै ठिक छ, तपाईँ जमाउने तपाईँलाई पैसा लाग्छ होइन। सो अल राइट गाइज, हामी चाहिँ अब उता पल्लो बजार जान लाग्यौँ।
मुख
हामी आइसले चाहिँ मुख धुन लाग्छौँ कि, किनभने यो मुख धोएपछि खतरा हुन्छ छोड्न, एकैचोटि मुख धुनेमा ए नमल छडिने भने।
यस्तो हेर्छु मैले यार टल्कियो न।
हाम्रा साउ आइसकेका छन् नि, हुन्छ नि यिनीहरूलाई के भन्न चाहन्छ तिम्रो यसो हुन्छ नि केही आफ्नो दोकानको विज्ञापन सिज्ञापन भन, 20,000 जना हेरिहाल्छन् खतरा। तिम्रो केही भनिदिउँ म ट्र्याक्टर सेक्टरको बारेमा? ल यिनको ट्र्याक्टर छ हेर्नुमा आए छडिए। आ भाइ आ यहाँ छिटो। सो अल राइट गाइज, म चाहिँ ट्याक्क लगाएर अहिले चाहिँ कोठामा आइसकेँ होइन। उता गएर पनि उता त गइयो तर अरू खासै भिडियो बनाउन त पाइएन, त्यस्तै यस्तै कारणले अब होइन, अब कारण अब हल्का उता जाँदा जान्जेल अँध्यारो भइहाल्यो कि। अब अँध्यारोमा फेरि यो मेरो क्यामेराबाट चाहिँ मोबाइलबाट बनाउनु भिडियो, क्यामेराबाट बनाउँदाखेरि चाहिँ अँध्यारोमा अँध्यारो देखिन्छ कि। मोबाइलको चाहिँ फ्ल्यास बाल्न सकिन्छ। यसो त म चाहिँ अहिले अम्ला खान लागेको छु, अम्ला थियो, अम्ला खान लागेको छु। सो आजको भिडियो अन्तिममा गर्न चाहन्छु। सो भिडियो छोटो होला, एकदम केही छैन। बाँकी चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद।